छैन, कुकुर डुले झैँ डुलेछ।
होइन हौ दिदी, कसलाई कुकुर भनेको तपाईँले?
तँलाई भन्ने, अरू कसलाई भने?
के रे के रे, मेरो अनुहार कुकुरको जस्तो छ?
कुकुरको जस्तो अनुहार नभएर के गर्ने? बानी बेहोरा तेरो कुकुरको जस्तै छ।
होइन हौ दिदी, जहिले पनि किन हेपेर बोल्नुहुन्छ तपाईँ? ल ल, धेरै नबोल्नुहोस्, यसो पाठकसँग टाइम पास गर्न जानुपर्ने। होइन हौ पाठकजी, किन एकसोरे भएर बस्नु भएको छ?
के भनौ तिमीलाई, यो कोरोना भाइरसले गर्दा सबै कामकाज रोकियो। घर परिवार कसरी चलाउने भनेर सोचेर बसेको नि।
सबैको हालत यस्तै हो, तपाईँको मात्र होइन। हेर्नुहोस्,
हुन त हो, तर धेरै गाह्रो छ हामी दुखी गरिब जनतालाई।
अब हामी जस्ता गरिब दुखीलाई आएको सहयोग पनि भ्रष्टाचारीको हात लाग्छ। हामी जस्ता गरिब दुखीलाई कसले हेर्छ र?
यो कुरो चाहिँ सही हो। हाम्रो देशको सरकारको कमी कमजोरीले गर्दा नै हाम्रो देशमा विकास नहुन सकेको, हाम्रो देशमा केही नहुन सकेको। यदि रवि लामिछाने प्रधानमन्त्री हुन्थे र धुर्मु सुन्तली जस्ता अनि ज्ञानेन्द्र शाही जस्ता हाम्रो देशमा राष्ट्रपति हुन्थे भने हाम्रो देशमा रोजगार हुन्थ्यो, स्वदेशमै रोजगार पाइन्थ्यो, देशमा विकास हुन्थ्यो। तर के गर्नु, हाम्रा देशका अहिलेका नेताहरूले कोरोना भाइरस पीडितहरूलाई आएको राहतमाथि नै भ्रष्टाचारी गरेका छन्। के भन्ने, धितार लाग्छ मलाई त, लाज लाग्छ। यति सुन्दर देश नेपालमा जन्म हुनु पनि गर्व गर्नुको साथो लाज मान्नु पर्दछ अहिले, त्यो पनि हाम्रो भ्रष्टाचारी नेताहरूले गर्दा।
हेर, आजभोलिको जमाना भनेको त जसको शक्ति उसैको भक्ति भन्छन्।
बाबुबाजेले भन्थे कलियुग आउँछ भनेर, नभन्दै कलियुग आयो अहिले।
होइन, गाउँतिर घुम्न गएको मान्छे अझैसम्म घर आएन, कहाँ गएर मर्यो फेरि?
तिमीले भनेर मरिँदैन। कोरोना भाइरसबाट बच्ने पनि उपाय छ। बास आफ्नो सुरक्षा आफै राख्नुपर्छ।
हो, हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। सही भनिस् यार। म त तेरो दिमागमा भुसा भरिएछ, गोबर भरिएछ भन्थेँ, तर तेरो दिमाग टेस्ट गर्दा चाहिँ अलिअलि चलाउँछस् के के तँ दिमाग चाहिँ।